नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नबिन धमला। दर्शकबिन, स्थानीय तहको विकास सम्भावना समृद्धिमा केन्द्रित रहेर निरन्तर स्थानीय जनसरोकार मार्फत संवाद गर्दै आइरहेको छु। संघीयताको अभ्यास र परिकल्पना भइसके पश्चात मुलुकमा तीन तहका सरकारले गरेको विकास र समृद्धिमा केन्द्रित विशेष बहस हो यो। हामी कार्यक्रममा स्थानीय तहका प्रमुख एवं प्रतिनिधि, संघ र प्रदेशका जो स्थानीय तहसँग जोडिएर निरन्तर काम गरिरहेका छन्, यी विविध अतिथिहरूसँग संवाद गर्नेछौँ। आज हामी नुवाकोट जिल्लाको लिखु गाउँपालिकामा केन्द्रित रहेर संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ लिखु गाउँपालिका अध्यक्ष ध्रुव श्रेष्ठ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँको दोस्रो कार्यकाल हो यो।
दोस्रो कार्यकाल
दोस्रो कार्यकालको 2.5 वर्ष पनि बितिसक्यो, भनेको 7.5 वर्ष तपाईँले लिखु गाउँपालिकाको नेतृत्व गर्नुभयो, हैन?
बितिसक्यो।
तपाईँ गाविस हुँदा पनि हुनुहुन्थ्यो, गाउँपालिका हुँदा पनि, भनेको विगतको 49 सालदेखि तपाईँ निर्वाचित हुँदै आउनुभयो। 49 सालदेखि निर्वाचित हुँदै आउँदाखेरि त्यहाँको विकास र समृद्धिका लागि तपाईँले काम गरिरहनु भएको छ। तर अहिले पनि समस्या जिउका त्यो छ अध्यक्षज्यू। बाढीको जुन वितण्डा हुन्छ, नदी कटानको समस्या, त्यो समस्या समाधान गर्न सकेनौँ।
नदी कटान।
हामी त्यहाँबाट प्रवेश गरौँ।
हस्,
बाढीको समस्या कसरी समाधान गर्न सकिएन?
लिखु गाउँपालिका एउटा एकदम अत्यन्त उर्वर भूमि रहेको गाउँपालिका र त्यहाँ यता बायाँ तादी खोला र दायाँ चाहिँ लिखु खोला, यो दुईटा खोला रहेको गाउँपालिका हो।
लिखु
यसले वर्षेनी यो बर्सातमा यो क्षति पुर्याउँदै आएको छ। खेतीयोग्य जमिन, बस्ती, त्यहाँ चाहिँ कल कारखानाहरूलाई हरेक वर्ष क्षति पुर्याउँदै आएको छ। यसपटक यस वर्षमा चाहिँ धेरै नै क्षति पुर्याएको अवस्था छ।
क्षति भयो, यो समस्या समाधान गर्न किन सकिएन? दिगो विकासको अवधारणा अनुसार किन काम भएन?
अब हामीले
नदी नियन्त्रण हुन, नदी नियन्त्रणको लागि बजेट गयो, गुणस्तरीय तटबन्ध पनि भएन भन्ने जनताको गुनासो छ। हेर्नुहोस्,
हजुर, अब यो चाहिँ किन भएन भने एउटा सबभन्दा पहिलो त आर्थिक अभाव। म 49 सालमा अध्यक्ष हुँदाखेरि त्यो बेलामा एउटा जापान सरकारले अलिकति तार जाली दिन्थ्यो, अनि हामीले लिएर गएर हामी आफै भर्थ्यौँ, जहाँ त्यो बेलामा 3 लाख रुपियाँ दाम जम्मा गाविसलाई आउँथ्यो। अनि जाली राख्यो, अब यसपटक राख्यो, अर्को वर्ष ठुलो बाढी आउँछ त्यो लडाइदिन्छ। त्यसरी निरन्तर चल्दै आयो। र अहिले पछि चाहिँ अब हामीसँग पैसाको समस्या, पैसा हामीसँग हुँदैन। अब अहिले यो सङ्घीय 2074 पछि यो संघीयता चाहिँ आइसकेपछि अलिकति केही बजेटहरू, राम्रो बजेटहरू आएको छ। जिल्ला सिँचाइ डिभिजनले तपाईँको वर्षेनी काहीँ 5 लाख, काहीँ 10 लाख, काहीँ 20 लाखको योजनाहरू हाल्छ। त्यो चाहिँ त्यो ठुलो खोला, तादी खोला धेरै ठुलो, लिखुभन्दा धेरै ठुलो, त्यसमा त्यो पैसाले केही पनि लसार पासार लाउने अवस्था रहेन। अब हामीसँग प्रशस्त बजेट भइदिए भए हामी त्यो खोला नै नियन्त्रण गर्ने उद्देश्यमा म अहिले लागिरहेको छु। मैले मन्त्रीजीहरूलाई, मान्यजीहरूलाई चाहिँ भनिरहेको पनि छु, तपाईँले देखिने काम गरिदिनुहोस्, कमसेकम त्यो खोला नियन्त्रण गर्ने हो भने नहर जस्तो बनाएर त्यो खोला हिउँदमा त त्यो धेरै सानो हुन्छ खोला।
अरू समस्या के के छ? बाढीको कटान, जो नदी कटानको समस्या छ, बाढी पीडित छन् त्यहाँका जनताहरू। अरू समस्या लिखु गाउँपालिकामा के के छ भन्नुहोस्।
अरू समस्या त अब रोजगारीको हिसाबमा त अहिले धेरै जस्तो प्रत्येक घरको मान्छेहरू अमेरिका, अस्ट्रेलिया, जापान, यो अरब मुलुक गएको छन् अब रोजगारीको लागि। र अब त्यहाँ अलिकति छ भने कृषि, अब यो मेरो गाउँपालिका कृषिको उर्वर भूमि, जहाँ नेपालकै पहाडी जिल्लाको ठुलो सिँचाइ रहेको सिमारा सिँचाइ, जहाँ 600 हेक्टर 11 किलोमिटर लम्बाइ त्यसको, पर सेकेन्ड 1600 लिटर पानी त्यहाँबाट प्रवेश गर्छ। अब त्यो नहर पनि अब धेरै वर्ष भयो, त्यो 48 सालमा सञ्चालन भएको नहर जीर्ण अवस्थामा छ।
जीर्ण भइसक्यो।
यो गत साल 2 करोड चाहिँ यो सङ्घीय सिँचाइ मन्त्रालयबाट राखेर हामीले केही मर्मत गऱ्यौँ। र अर्को गणखार सिँचाइ 200 हेक्टर जमिन रहेको, जो वीरेन्द्र सरकार हुँदाखेरि उहाँले नै उद्घाटन गरेको। र अर्को लब्धु ढिकुरे सिँचाइ 400 हेक्टर जमिन भएको अर्को सिँचाइ पनि छ। र थानसिङ फाँट सिँचाइ जहाँ 400 हेक्टरै छ। यस्ता अनगिन्ती ठुला फाँटहरू हामी कहाँ रहेको छ।
अब हामीसँग पैसाको अभाव, मैले चाहिँ के सोचेँ, कृषि उर्वर भूमि भएपछि कृषिमा आत्मनिर्भर बनाऊ नागरिकलाई, नगदे बाली हो।
नागरिकलाई। अब यो जो तपाईँ अध्यक्ष, तपाईँ 49 सालदेखि लिखुको नेतृत्व गरिरहनु भएको छ, आज 81 भइसक्यो हो।
81
हेर्नुहोस् है, तपाईँको यो दौडानमा नुवाकोट जिल्लामा थुप्रै मन्त्रीदेखि मुख्यमन्त्री नुवाकोट जिल्लाले पायो, तर नुवाकोट जिल्लाका जनताको समस्या समाधान गर्ने प्रयत्न उहाँहरूले गर्नु भएन।
छ, त्यो त गर्नुभएको छ, नगरे भए त अहिले यत्रो विकास त कहाँबाट हुन्थ्यो। आज अस्ति भर्खरै मात्रै पनि एउटा बाटो चाहिँ स्तर उन्नतिको चाहिँ शिलान्यास भयो, जहाँ गङ्गटे लब्धु गोल्फ भन्ज्याङ मेलम्ची निस्किने सिन्धुपाल्चोक निस्किने बाटो, जहाँ मध्य पहाडी यो चिसापानी हुँदै तपाईँको पूर्व जाने यता पश्चिम झुलाघाट पुग्ने, जहाँ 1787 किलोमिटरको मध्य पहाडी बाटो पनि लिखु भएरै गएको छ। र छरे टोखाको बाटो एकदम कमजोर अवस्थामा केही थिएन। जब डाक्टर रामशरण महत उहाँ चाहिँ त्यो क्षेत्रबाट निर्वाचित भइसके पश्चात अर्थमन्त्री भएपछि त्यो बाटोको स्तर उन्नति भयो। अहिले राम प्रकाश शरण महतले त्यसलाई निरन्तरता दिएर अहिले हामी काठमाडौँबाट 1 घन्टामा म गाउँपालिका आफ्नो गाउँपालिका पुग्न सक्छु। काम नभएको होइन, धेरै विकासहरू भएको छ।
अब अध्यक्ष, तपाईँले चुनाव जितेपछि यो स्थानीय तहको अभ्यास भइसकेपछि विगतमा स्थानीय निकायको यो अभ्यास जुन थियो त्यो बेलामा सीमित बजेट हुन्थ्यो, सीमित बजेट हुन्थ्यो, सीमित एउटा चाहिँ नि विगतको अहिलेको वडा जतिको वडाको एरिया वडाको जतिको हुन्थ्यो हो, एउटा वडा बराबर हुन्थ्यो।
एउटा वडा बराबर
अहिले तपाईँहरूसँग बजेट पनि प्रशस्त छ, अधिकार पनि प्रशस्त छ, पहिला यतिको अधिकार थिएन।
थिएन।
अब तपाईँले चुनाव जितिसकेपछि 7 वर्षको अन्तरालमा लिखुमा के के काम गर्नुभयो ल बताउनुहोस्।
मैले यो 7 वर्षको अन्तरालमा सुरुमा म 74मा निर्वाचित भएर आएपछि हामीले बाटोहरूको धेरै समस्याहरू थियो, जहाँ गाउँ गाउँ जाने बाटोहरूको ठुलो समस्या थियो।
बाटोको समस्या कि बाटै नभएको ठाउँ?
अहिले होइन, काहीँ बाटो नभएको, काहीँ बाटो भए पनि अब हिउँद बर्खा नचल्ने, बर्खा नचल्ने हिउँदमा जाने त्यो अवस्था थियो। लगभग 80% बजेट यो पूर्वाधारमा नै खर्च गरेर हामीले अहिले हिउँद बर्खाइ चल्ने बाटोहरू, जो ढिकुरे हुँदै फलाटे चोगते जोड्ने बाटो, छरे हुँदै ककनी जोड्ने बाटो, त्यस्तै तपाईँको यो हाम्रो वडा कार्यालय भएर 3 नम्बर जाने बाटो, यो अनगिन्ती बाटोहरू धेरै हामीले पूर्वाधारहरूको विकास गऱ्यौँ। अहिले हिउँद बर्खै हाम्रो गाडी चल्ने अवस्थामा रहेको छ। र खानेपानीको भन्ने हो भने अब त्यति समस्याहरू हामी कहाँ छैन। त्यो 2-4 कोइल पाइप काहीँ काहीँ त्यो 2-4 लाख रुपियाँ यसो हामीले दिने मात्रै हो। अहिले खानेपानीको पनि हामी कहाँ हल भएको छ।
अब शिक्षाको कुरा गरिरहँदाखेरि तपाईँले भौतिक पूर्वाधारको कुरा गरिनु भएको छैन होइन, सडकको कुरा गर्नुभएको छ। शिक्षाको कुरा गरिरहँदाखेरि अझै पनि चुनौती छ।
शिक्षामा
तपाईँहरू लगानी धेरै गर्नुहुन्छ, तर त्यहाँका नागरिक जो अभिभावकहरू हुनुहुन्छ आफ्नो बच्चालाई च्यापेर सहरमा आउनुभएको छ गुणस्तरीय शिक्षा पठन पाठनको लागि। यथार्थ कुरा हो नि त यो।
यथार्थ हो, एकदम एकदम सत्य कुरा हो।
तपाईँहरू लगानी गर्नुभएको छ, केन्द्रित हुनुभएको छ, अनि त्यहाँ उपलब्धि किन देखिएन, नतिजा किन आएन?
अब यो चाहिँ शिक्षा क्षेत्रमा चाहिँ उपलब्धि नदेखिनु कारण चाहिँ एउटा अभिभावकको कारण पनि हो। बोर्डिङ पढाउन चाहिँ महिनाको 5-7 हजार 8-10 हजार रुपियाँ तिरेर पढाउन उहाँहरू सक्ने, अब सामुदायिक विद्यालय भनेपछि उहाँहरू पढाउनु पनि नपठाउने र त्यसले गर्दाखेरि हामी निर्वाचित भएर आए पश्चात अब त्यहाँ खाजा पनि दिएको छ, किताब पनि फ्री छ, पढाइ पनि निःशुल्क छ, तैपनि अब यो सामुदायिक विद्यालय भनेपछि त्यहाँ त्यति मन नलगाउने। र अनि एउटा के छ भने यो गाडी, यो प्राइभेट बोर्डिङहरूले गाडीमा राखेर जुन बच्चाहरू लान्छन् नि, त्यही कारणले चाहिँ हामी कहाँ अहिले नभएको। अहिले
शिक्षा गुणस्तरीय छैन नि त अध्यक्ष, यो यथार्थ कुरा हो।
होइन, शिक्षा गुणस्तरीय छ। अहिले त यसपटक मात्रै हाम्रो 40 जनाले दिएको एसीमा 40 जना, कलेजमा तपाईँको 42 जनाले सबै फर्स्ट डिभिजन ल्यायो।
गुणस्तरीय शिक्षा छ अहिले
गुणस्तरीय शिक्षा छ अहिले कलेजहरूमा। अहिले त यसपालि उत्कृष्ट काम गरेर बापत 42 लाख रुपियाँ दाम शिक्षा क्षेत्रमा फेरि नेपाल सरकारले थप पुरस्कार स्वरूप हामी कहाँ दिएको छ।
लिखु गाउँपालिकालाई।
लिखु गाउँपालिकामा हामीले धेरै सुधार गरेको छौँ।
तर अभिभावकहरूको आकर्षण किन कम हुँदै गयो त सामुदायिक विद्यालयमा?
अहिले नयाँ बिल्डिङहरू पनि बनेको छ। होइन, अब चाहिँ बढ्दो, मैले अघि नै भनेँ नि हजुरलाई, जुन यो गाडी अलिकति मान्छेले के भने सुविधा खोज्दो रहेछ, घरमा ठ्याक्क दैलोबाट निकाल्नु बित्तिकै बच्चालाई बसमा हाल्न पाइयो, अनि त्यो सुविधा खोज्ने, नभए हिँडाएर एउटा व्यक्तिले त आफ्नो छोराछोरीलाई त स्कुल पुर्याउनु पर्यो, त्यहाँ समयको बर्बाद हुन्छ भन्ने उद्देश्यले ठ्याक्कै ढोकाइबाट चाहिँ बसले त्यो बच्चाहरू टिपेर लगिदिन्छ स्कुलमा। अनि त्यो कारण तपाईँको त्यो प्राइभेट बोर्डिङबाट बढेको हो।
सामुदायिक विद्यालयले दिन सक्दैन त्यो खालको सुविधा।
त्यो सकेको छैन। त्यसैको कारण अहिले हामीले यहाँ एउटा इन्डियन एम्बेसी र चाइनिज एम्बेसीसँग मैले अहिले पत्र चाहिँ लेखेको छु। उहाँहरूले बस चाहिँ 4वटा माविलाई अहिले बस दिने कुरोहरू पनि भएको छ। दुईवटा माविले त आफ्नो निजी स्रोतले अहिले बस राखेर बच्चाहरू ओसार पसार गरिरहेको छ।
अब तपाईँ अध्यक्ष, जस्तो तपाईँ यो स्थानीय तहको निर्वाचित नेता भएको 49-50 सालदेखि हो, 49देखि
त्यसले गर्दा सङ्ख्या बढेको छ अहिले एकदम। 49देखि हो, 49, 54, 74, 79।
हो मैले भन्दैछु। यो बिचमा अब यो पटकदेखि तपाईँले नेतृत्व गर्न पाउनुहुन्न, हेर्नुहोस्, स्थानीय तहको निर्वाचनमा तपाईँ उठ्न पाउनुहुन्न हो।
पाउँदैन हो,
अब तपाईँले परिवर्तन हेरिरहँदाखेरि परिवर्तन भएको छ, तर जनता असन्तुष्ट छन्। किन यो समस्या आयो?
होइन जनता त अस्ति यति यो संविधानले र यो 2074 यो गणतन्त्र आइसकेपछि यति सुविधा पाएको छ जनताले, यो धेरै अति पनि भयो। जति सुविधा दिए पनि मान्छेको चाहिँ इच्छा आकाङ्क्षा पुरा नहुने रहेछ। आफू केही पनि नगर्ने, उपभोक्ता समितिको नाममा हामी समितिहरू बनाउँछौँ, काम गर्न चाहिँ रकमहरू दिन्छौँ, पहिले त्यहाँ मुनाफा कसरी आउँछ यतातिर मान्छेको ध्यान भयो। हिजो म 49मा हुँदाखेरि 51मा तपाईँको 3 लाख रुपियाँ मनमोहन अधिकारी प्रधानमन्त्री भएपछि पहिले त 15,000 थियो सुरुमा, त्यहाँ 3 लाख आउँदाखेरि मैले 25 लाखको बराबरको काम गर्थ्यौँ।
जनश्रमदान
जनश्रमदान 3 लाखबाट सामान खरिद गर्ने र अरू सबै जनश्रमदान, म आफू पनि ढुङ्गा बोक्ने, खन्ने, बाल्लो बोक्ने काम म आफू पनि गर्थेँ जनता सँगसँगै मिलेर। त्यसरी विकास भएको थियो। अब अहिले त जे गर्न पनि पैसा चाहियो, जे गर्न पनि तपाईँको टोयलेट लड्यो पैसा, आली लड्यो पैसा, आफू हिँड्ने बाटो लड्यो पैसा, बिरामी भयो जम्मै। अहिले त दीर्घ रोगी भनेर भएभरको रोगी जति गाउँपालिकामा ताती लाग्छन्। यो अति अधिकार धेरै पनि भयो कि
सरकारले दिएको सुविधालाई सदुपयोग राम्रोसँग भएन देशमा,
हो, त्यो सत्य कुरा हो, नभएकै हो।
तर नेताहरू पनि भ्रष्ट हुँदै गए नि त अध्यक्ष हो, होइन?
होइन, कतिपय छन्, कतिपय हाम्रा चाहिँ साथीहरू पनि भ्रष्ट छन् हो, त्यो सत्य कुरै हो।
ठुल्ठुलो पहिला पहिला 5 खान्थे भने अहिले 100 खान थाले नेताहरूले।
यो नेताहरूको पनि नै बदमासीहरू छ।
नेपालका राजनीतिक दलहरू सबै त नभनौँ, नेपालका राजनीतिक केही केही राजनीतिक दलहरू दूषितै भइसक्यो हेर्नुहोस्।
मैले भन्ने गरेको छु नेताहरूलाई दूषित भइसक्यो, त्यो सत्य कुरो हो,
त्यो त जनताले चाहिँ मूल्याङ्कन गरिरहेछ नि त।
छ, त्यो एकदम सत्य कुरै हो यो।
अब परिवर्तन कसरी हुन सक्छ?
अब खोइ कसरी हुने अब
तपाईँले दशकौँ स्थानीय तहको नेतृत्व गर्नुभएको छ हो, यो अबको परिवर्तन कसरी हुन सक्छ? यो सङ्घीयताको अभ्यास कस्तो छ, तपाईँले के देख्नुभयो?
संहिताको अभ्यास, यो अधिकार यो संसारमै काहीँ नभएको अधिकारहरू हामी स्थानीय तहलाई दिएको छ, तर त्यो सही सदुपयोग अभ्यास भएछ।
होइन, यो सङ्घीयताको अधिकार अरू देशमा पनि अभ्यास भइरहेको छ, हाम्रोमा पहिलोपल्टको।
तर यहाँ पहिलोपटक यो धेरै अधिकारहरू दिएको छ, तर यहाँ जनताले पनि त्यसलाई चाहिँ स्वीकार्न सकेन र नेताहरूबाट पनि त्यस्तै व्यवहारहरू भयो। अब हिजो देखिहाल्नुभयो, मै गाउँपालिकामा अहिले काम गर्दाखेरि अब यो एकातिर त यो कर्मचारी ब्युरोक्राटहरूले काम गर्नै दिँदैन। अब म कहाँमा अस्ति भर्खरै 1.5 महिना भयो प्रमुख प्रशासकीय अधिकृत गएको, अस्ति म जाँदा त फर्की पो सकेछ त, त्यो अधिकार हामीसँग छैन।
त्यो त वातावरण त स्थानीय तहको नेताले गर्ने हो, तपाईँको जनप्रतिनिधिले गर्ने हो नि त अध्यक्ष।
होइन, जनप्रति हामीले होइन भने उहाँहरूलाई अप्ठ्यारो छ, ल न अध्यक्षज्यू म आउँछु काठमाडौँबाट नजिक भनेर आउने, अनि जब आफूलाई अलिकति राम्रो ठाउँ पायो, मन्त्रालय विभाग कहीँ राम्रो ठाउँ भएपछि अनि हामीसँग हामीले चाहिँ स्वीकृति पनि दिनु नपर्ने, सङ्घीय मन्त्रालयले नै तपाईँको सरुवा गरिदिँदो रहेछ। अहिले म कहाँ प्रमुख प्रशासकीय बिन
अहिले काम गर्न केमा जटिलता छ, समस्या कसरी छ भन्नुहोस् ल, भन्नुहोस्।
समस्याहरू त छ नि। अब वर्ष दिनभरि काम गर्यो महालेखा जान्छ, तपाईँहरूको हामीले गरेको काम जति वर्ष दिनभरि दुःख गरेर काम गर्यो जम्मै काम राम्रो भएन भन्छ।
काम गर्न
यता कहिले जान्छ अख्तियारमा एउटा लेखेर हालिदिएपछि अख्तियारकोले चाहिँ ऊ खोजी गर्ने, अनि यता जनता यस्तो अल्छी भइसक्यो फोनको भरमा होइन पाइयो हो, तर यथार्थ हो कि होइन त बुझिदिनु पऱ्यो नि।
खोजी गर्न त पाइयो नि त अध्यक्ष हो, गलत नगर्दा त किन डराउने?
डराउनु त डराएको छैन, जति अख्तियार परे पनि होइन नि, डराएको छैन।
हजार पटक चेक हुँदा पनि तपाईँहरू किन चढाउने? परीक्षण त हुन्छ त।
डराएको भए त म कामै गर्दिनँ थिएँ, म डराएको छैन, हामीले यथार्थ काम गरेका छौँ, हामी किन डराउनु पर्यो।
राज्यका नियमनकारी निकायले तपाईँको नियमन त गरिहाल्छ नि।
तर कर्मचारी चाहिँ डराउँछ नि हजुरको, जाहिर खाएर आयो मान्छे लोकसेवा लडेर बल्ल बल्ल आयो हुन्छ, अख्तियार भन्ने बित्तिकै तपाईँलाई थाहा छ, अख्तियार भन्ने बित्तिकै बाघै जस्तो सम्झिन्छ, डराउँछन्, बाघै हो।
भागै हो, भागै हो।
त्यसले गर्दाखेरि हामीलाई काम गर्न अलिकति स्थानीय तहमा गाह्रो छ। जनता अल्छी, काम नगर्ने, एकातिर कुरा धेरै गर्ने, काम नगर्ने भयो। अनि जहाँ पनि पैसा, जेमा पनि पैसा चाहियो भन्ने त्यो अवस्था रहेको छ। र यता अब महालेखाले वर्ष दिनभरि काम गर्यो, दुःख गरेर त्यहाँ जान्छ, यो पनि भएन ऊ पनि राम्रो त लेख्दै लेख्दैन, खालि नराम्रो मात्रै भनेर आउँछ, झन्झट हुने भयो।
झन्झट हुने भयो। अब अध्यक्ष यो स्वास्थ्य क्षेत्रमा कति काम गर्नुभयो तपाईँले?
हेर्नुहोस् है, स्वास्थ्यमा राम्रो चाहिँ भएको छ, स्वास्थ्यमा हामीले कोभिडको समयमा
किनभने स्वास्थ्य विगतको तुलनामा अहिले म यो समीक्षामूलक बहस गर्दैछु, विगतमा त्यहाँ उपचारका लागि नागरिक असहज भएर समस्या भइसकेपछि राजधानी छिर्ने बाध्यात्मक परिस्थिति थियो। भले राजधानीबाट नजिकै छ, तर स्थानीय तहले त सेवा दिन सक्नु पर्यो नि त अध्यक्ष हो।
नजिकै छ, स्थानीय तहले दिएको छ।
के के गर्नुभयो?
हामीले 3टा चाहिँ हाम्रो सरकारी स्वीकृत प्राप्त चाहिँ स्वास्थ्य चौकीहरू छ।
के के गर्नुभयो?
जब यो पुनर्संरचना हुँदाखेरि 3टा त वडामा हामीले 6मा, 5मा, 2मा त्यहाँ चाहिँ सामुदायिक स्वास्थ्य सेवा भनेर हामीले हाम्रो आफ्नो पैसाले गाउँपालिकाको स्रोतले तपाईँको कर्मचारी त्यहाँ हायर गरेर 3टा त स्वास्थ्य चौकी हामीले स्थापना गरेका छौँ। त्यहाँ 10 बेडको अहिले 11 करोडको तपाईँको हस्पिटल बनिरहेछ लिखु 4 चौगडामा, लिखु स्वास्थ्य चौकी। तपाईँको अर्को इन्डियन एम्बेसीबाट 3 नम्बर वडामा 11 करोडको 10 बेडको अर्को हस्पिटल बनिरहेको छ। एम्बुलेन्स 2टा एम्बुलेन्स हामीले स्ट्यान्ड बाईहरू राखेका छौँ। र स्वास्थ्य क्षेत्रमा हामीले सबभन्दा यो कोभिडको टाइममा सबभन्दा राम्रो काम गरेको लिखुले, यदि स्थानीय तह नभइदिएको भए यो कोभिडको समयमा धेरै क्षति हुन्थ्यो, मानवीय क्षति हुन्थ्यो।
हो,
त्यो बेलामा हामीले सफलतापूर्वक न त्यहाँ चाहिँ प्रहरी जान्छ, न आर्मी जान सक्छ, न कोही जान सक्ने ठाउँमा हाम्रा स्वास्थ्यकर्मी कर्मचारी र हामी जनप्रतिनिधिहरू आफै लागेर हामीले त्यो नियन्त्रण गर्न हामी सफल भएका छौँ र नुवाकोटकै उत्कृष्ट स्वास्थ्य क्षेत्रमा काम गरेको गाउँपालिका भनेर घोषणा भएको छ।
त्यही भएर दोस्रो कार्यकाल चुनाव जिते, तपाईँको दाबी यही हो।
हो, त्यो त हो,
अब अध्यक्ष, कृषि क्षेत्रका लागि नुवाकोट जिल्लाको सबैभन्दा सम्भावना बोकेको गाउँपालिका फाटै फाट छ हामीसँग, हो।
फाटै फाट
कृषिका लागि उत्पादन योग्य जमिन छ, तर यसको सदुपयोग गर्न सकिएन। युवाहरू हेर्नुहोस्, युवाहरूमा कृषि आकर्षण कम देखियो होइन।
छैन, अब कम देखियो, त्यो सत्य कुरा हो।
गाउँपालिकाले ल्याएको वितरणमुखी बजेट हेर्नुहोस् है,
सबभन्दा न्यून बजेट भनेको नि कृषिमा आउँछ।
कृषिमा ल्याउ हुन्छ। आज तपाईँ होइन, तपाईँहरूले किन हाल्नु भएन?
15-20 लाख 30 लाख रुपियाँ पठाएको हुन्छ जम्मा,
आज कृषिका लागि प्रशस्त योग्य जमिन भन्नुभयो, तपाईँले कृषिमा किन सदुपयोग गर्न सक्नु भएन?
पैसा हालेको छु होइन। कृषिमा हामीले चक्लाबन्दी लिखु पञ्चकन्या कृषि प्रवर्धन कार्यक्रम भनेर चक्लाबन्दीको ऊ पनि ल्यायौँ, हामीले क्राइटेरिया ऊ ल्याएर पनि काम गऱ्यौँ। त्यहाँ इक्विपमेन्टहरू जोत्ने, खन्ने, धान काट्ने, धान रोप्ने मेसिनहरू पनि हामीले ल्यायौँ, धान कुट्ने समेत पनि ल्यायौँ। तर अब त्यो एकचोटि प्रदेश र हाम्रो समन्वयमा काम भयो। अनि त्यस पश्चात मान्छेहरू अब अहिले खेती गर्ने मान्छेहरू पनि छैन। खेती गर्न फेरि मेरो गाउँपालिकामा धेरै सजिलो, बिहान मकै भाँचेर अहिले त ढोड पनि काट्नु पर्दैन, ढोडैसहित ट्र्याक्टरले जोतेर त्यहीँ खेतमै त्यही हिलोमा मिलाइदिन्छ अहिले, त्यति सहिलो पनि छ होइन।
अवश्य तपाईँहरूले के सहयोग गर्नुभयो कृषिका लागि?
कृषकको लागि चाहिँ हामीले अब बेला बेलामा यो ओरिएन्टेसनहरू दिने, अनि यो किरा फट्याङ्ग्राहरू लागेको ठाउँमा, रोग लागेको ठाउँमा हामीले प्राविधिकबाट हामीले सहयोग गर्ने र केही धानका बिउहरू, कोही तरकारीका बिउ यस्तो हामी दिन्छौँ। जस्तै त्यहाँका माटोहरू अम्लिएपन 200% भइसकेको छ अहिले। पोहोर मात्र हेटौँडाबाट विज्ञ ल्याएर मैले माटो परीक्षण गर्दाखेरि 200% अम्लेपन भइसकेको छ। त्यहाँ चुन हाल्नुपर्छ, एक रोपनीमा 7 क्विन्टल त्यो चुन हाल्नुपर्छ, त्यो हाल्ने अवस्था पनि छैन। अब हामीसँग पैसै कम छ।
गाउँपालिकाले
अब अघि नै शिक्षामा भन्नुभयो, सबभन्दा बढी खर्च शिक्षामा, अहिले 10 करोड त तलब मात्रै छ। अब मेरो 44 करोडको बजेट
म यही भनिरहेको छु, हेर्नुहोस्, शिक्षा उत्पादन योग्य जमिन छ, प्रकृतिले दिएको जमिन भयो, यसलाई सदुपयोग गर्न नेपाल सरकारले सङ्घ प्रदेश र स्थानीय तहले कसैले पनि अगाडि आएनन् क्या, अग्रसरता देखाएनन्।
जमिन छ होइन। मैले चाहिँ कृषिको लागि एकदम यो अहिले हाम्रो मुख्यमन्त्रीज्यू हुनुहुन्छ,
प्लास्टिकको झोलामा बिउ बाँडेर समृद्धि आउँछ त अध्यक्ष हो?
आउँदैन, त्यो आउँदैन, त्यो सम्भवै छैन।
उत्पादन कृषकले उत्पादन गरेको उपजको बजार कहाँ छ खै त?
अब अहिले हामीले अब ट्रेनिङहरू पनि दिएको छौँ कृषिमा अहिले।
तपाईँहरूले खै व्यवस्थापन मिलाउनु भयो? म भन्दैछु बजार व्यवस्थापनको समस्या छ, यसका लागि स्थानीय सरकारको पहल कदमी कहाँ देखियो त?
हजुर छ, त्यो एकदम
मेरो प्रश्न यो हो, तपाईँहरू कसरी अगाडि बढिरहनु भएको छ?
होइन। स्थानीय सरकारको हामीले अब बजार पनि नजिक, काठमाडौँ नजिक, अब 1 घन्टा 1.5 घन्टाको बाटो, त्यहाँ उत्पादन भएको चिजहरू हामीले यहाँ ल्याएर कालीमाटीमा हामी बिक्री गर्न सक्छौँ।
बाटो हो,
तर अब त्यहाँ चाहिँ के छ, तरकारी उत्पादन गर्ने कृषकहरू प्रशस्त भएन। जस्तै हाम्रो 1 र 2 नम्बर वडाको ढिकुरे फाँट अहिले आलुमा एकदम प्रशस्त आलु फल्ने गाउँपालिकामा कृषिमा कम भयो।
कृषकको आकर्षण कम भयो कृषिमा हो।
अब युवाहरू जति जनशक्ति जति सबै विदेश, बुढो बुढाबुढी र अशक्तहरू मात्रै गाउँमा अहिले
उत्पादन लागत बढी भयो होइन, उत्पादन लागत बढी भयो, बिचौलियाको हाबी भयो होइन।
हाबी भयो।
अब तपाईँको लागत मूल्यभन्दा कम बेच्नु परेपछि समस्या भइहाल्यो।
अब 18-20 रुपियाँ केजीमा हामी कहाँ खेतबाट आलु जान्छ, त्यही आलु अहिले किनेर खाँदा 60 रुपियाँ, अहिले त्यही आलु लगेर फेरि रोप्या छ अहिले।
हेर्नुहोस्, यो बजारको नेटवर्किङ यो सिस्टमलाई किन व्यवस्थापन गर्न सक्नु भएन तपाईँहरूले?
अब त्यो अवस्था छ। अब त्यो हामीले मात्र यो देशै यसरी चलेको जम्मै यो चाहिँ यो यसरी
अध्यक्ष, यो स्थानीय तहले बजार अनुगमन र बजार व्यवस्थापन गर्ने तपाईँहरूको अधिकार नै हो, यथार्थ हो नि।
यथार्थ हो।
खै त काम देखिएन। हेर्नुहोस्, मैले तपाईँलाई मात्रै प्रश्न गरेको छैन, अधिकांश स्थानीय तहले यो व्यवस्थापन गर्न सकेनन्।
अब यो
काउलीका बिरुवा वितरण के अरे दल वितरण गर्ने, सुन्तलाका बिरुवा वितरण गर्ने, यसबाट आउने आमदानी कहाँ हो, बजार व्यवस्थापन कसरी, यसको लागत कति, यो व्यवस्थापनमा खै स्थानीय तहले यो त गैर जिम्मेवारीपना भयो नि त अध्यक्ष,
बजार कहाँ हो? मुख्य चाहिँ बजारीकरणको व्यवस्थापन चाहिँ त्यो त हो। कृषिमा चाहिँ अलिकति यो बजारीकरणको व्यवस्था चाहिँ नभएकै हो
समस्यै छ। तपाईँहरूको पहल कदमी, अबको पहल कदमी कसरी गर्नुहुन्छ ल भन्नुहोस्।
होइन। अहिले चाहिँ कृषि क्षेत्रमा चाहिँ अब केही गर्नुपर्छ भनेर मैले अहिलेको मुख्यमन्त्रीज्यूलाई पनि तपाईँले कार्यक्रम दिनुहोस् न, कमसेकम उत्पादनको लागतको उसमा हिसाबमा तपाईँहरूले केही सब्सिडीहरू दिनुहोस्। जस्तै मासु खसीको मासु खसी पालेर मासु बेच्छ भने केजीको 5 रुपियाँ सब्सिडी दिनुहोस्, दुधमा 2 रुपियाँ पर लिटरको चाहिँ सब्सिडीहरू दिनुहोस्, अनि त कृषकले त गरिहाल्छ नि।
तपाईँको ध्येय यो हो कि स्थानीय तहमा सीमित बजेट हुन्छ, जनताको असीमित माग हुन्छ, प्रदेश र सङ्घ सरकारले यो लक्षित कार्यक्रम लिएर आउनु पर्यो, यही हो।
अब हामीले सीमित हामी 15% बजेट जम्मा हो आउनु पर्यो। यो कुराहरू मैले राखेको छु। उहाँ चाहिँ मुख्यमन्त्री पनि प्रदेश सरकारलाई पनि यो कुराहरू राखेको छु। अब उहाँहरू सुन्दैन, खालि बाटो बनाउने र त्यो डाँडा काँडा भत्काउने, कामभन्दा अर्को गर्दैन। कृषिमा आत्मनिर्भर त हुनु पर्यो नि।
हो।
सबै चिज हामी कति अरब खरबको हामी सामान तरकारीदेखि फलफुलदेखि अन्न किनेर हामी खान्छौँ।
आज आयात भइरहेको छ, पहाडी जिल्लाहरूमा इन्डियाको चाहिँ तरकारी आयात भइसक्यो।
हेर्नुहोस् त, आयात भइरहेछ सबै, प्रत्येकको भान्सामा इन्डियन चामल पाकेको छ अहिले। खै हाम्रो अब सरकारले त्यतातिर ध्यान दिनु पर्यो। सबभन्दा कम न्यून बजेट भनेको कृषिमा, कृषि चाहिँ नभई नहुने, बिहान दिउँसो बेलुका जहिले पनि खानुपर्ने, त्यही चिजमा सरकारको ध्यान छैन। त्यसैले सङ्घीय सरकार प्रदेश सरकारहरूले पनि यतातिर ध्यान दिनु पर्यो। हामी कहाँ के हुन्छ, 44 करोड पैसा यसपालि बजेटमा हो, सशर्तमा जान्छ 18 करोड, तपाईँको 10 करोड त शिक्षकलाई तलब मात्रै छ। एउटा प्रावि पढाउने शिक्षकले 60,000सम्म खाँदो रहेछ। प्रावि पढाउने चाहिँ त्यो शिक्षकले 60,000सम्म तलब खान्छ।
बजेट सबैभन्दा बढी शिक्षामै जान्छ।
शिक्षा जम्मा अहिले 10 करोड छ भने अहिलेको बजेट।
अब समृद्धिको आधार के हो लिखु गाउँपालिकाको?
अब
एक शब्दमा जवाफ दिँदाखेरि
लिखुको समृद्धिको आधार चाहिँ अब यो काठमाडौँबाट नजिक एउटा यो सुरुङ मार्गको पनि कुराहरू उठिरहेछ, त्यहाँ उद्योगहरू अलिकति सञ्चालन गर्नु पर्यो, त्यो औद्योगिक क्षेत्रको लागि राम्रो ठाउँ पनि छ। र यो खोला यो तादी र लिखु बगर यो जुन यसलाई नदी नियन्त्रण गर्न सक्यो भने त्यहाँ लाखौँ रोपनी जमिनहरू बच्छ र त्यहाँ माछा पालनको धेरै सम्भावनाहरू छ।
व्यावसायिक कृषि खेती
व्यावसायिक कृषि नै माछा पालन, त्यहाँ फलफुल तरकारी उत्पादन गर्ने र काठमाडौँ ल्याएर बजारीकरण गर्ने हो भने मेरो एजेन्डा यही नै हो।
तपाईँको पनि यो एजेन्डा हो। तपाईँको कार्यकालमा यो सम्भावना देख्नुहुन्छ?
अब सबै डिपिआर गर्यो, बनायो, तयार गर्यो, पैसा हाल्ने अरू हुन्छ, हामीले त्यो पैसा हालेर त्यत्रो काम गर्न सक्ने अवस्थाहरू आउँदैन।
यो परिकल्पना अनुसार अगाडि बढ्ने तपाईँको कार्यकाल हुन्जेलसम्म
परिकल्पना यो डिपिआर पनि गरिसकेको छ। अस्ति भर्खर पनि हामीले डिपिआर गरेर तयार गरेर तपाईँ सङ्घीय सरकार र प्रदेश सरकारमा बुझाएका छौँ। प्रत्येक वर्ष घचघच्याएका छौँ हामीले। एउटा पुल बनाउँदा 20-25 करोड लाग्छ, कमसेकम 20-25 करोड 20-25 करोड दुईवटा खोलालाई दियो, त्यो राखिदियो भने त म त्यो नियन्त्रण नै गरिदिन्छु। त्यसको चाहिँ कमसेकम 40-50 मिटर वाइड राख्ने, 2-3 मिटर हाइट राखेर स्लोप बनाएर तपाईँको खोला नियन्त्रण गर्ने हो भने लाखौँ लाख रोपनी जमिनहरू
समृद्धिको आधार यही हुन्छ।
एकदमै हो।
अध्यक्ष, जनताले आशा अपेक्षा गरे अनुसारको विकास गर्नुहोस्। कार्यक्रम स्थानीय जनसरोकारमा समय दिनुभयो, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा मसँग नुवाकोटको लिखु गाउँपालिका अध्यक्ष ध्रुव श्रेष्ठ हुनुहुन्थ्यो। उहाँसँग लिखु गाउँपालिकाको दिगो विकास सम्भावना र समृद्धिमा केन्द्रित रहेर संवाद गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।